Hey guys, welcome to my new vlog.
दोकान जाँदैछौँ।
सेवारो नमस्ते, welcome back to my new vlog. So guys, आज चाहिँ हामी चाहिँ यहाँ मन्दिर जाँदैछौँ अनि बाबा चाहिँ अघि जानुभयो। अनि
हामी चाहिँ दोकान जाँदैछौँ, माथि पुगिसकिसक्यौँ होइन आन्टी? यहाँ दिमा यहाँ मन्दिर जाँदैछौँ नि हामी चाहिँ। अब यो के पो भन्छ, यो सर्टकट बाटो चाहिँ हामी पाथिभरा मन्दिर जाँदैछौँ। यस्तो उकालो छ यहाँ दिमाहरू। हामी व्यापारीको चाहिँ होल जाँदैछौँ अगाडि।
तपाईँहरूलाई थाहा नै छ होला, मेरो मम्मी र बाबाको माथि मन्दिरमा पसल छ। अनि यहाँ चाहिँ मम्मी हुनुहुन्छ।
हेलो।
नाना। सो गाइस, अब चाहिँ हामी चाहिँ यहाँ मन्दिर जाँदैछौँ। अनि अब चाहिँ हामी चाहिँ यहाँ मन्दिर गएर भेटौँला। सो गाइस, फाइनली यहाँ चाहिँ हामी चाहिँ यहाँ मन्दिर आइसक्यौँ। अनि यहाँ चाहिँ बाबाले चाहिँ दोकान फिजाउनु हुँदैछ।
पूजा सामानहरू पाउनुहुन्छ त दिदी?
बाबा
हजुर, दोकान फिजाइसकेन नानी, कस्तो दामी फिजाएको छु मैले।
दोकान फिजाउनु भएको?
मम्मीको दोकान चाहिँ फिजाइदिएँ, मेरो दोकान चाहिँ कसले फिजाइदिन्छ होला? मेरो छोरा आइसकेको रहेछ, कसले फिजाइदिन्छ?
मम्मी हेलो गर्नु न।
हेलो, ऊ टाउको ठोक्यो।
बाबा
हेलो हेलो,
अब तपाईँको दोकान चाहिँ कतिखेर फिजाउनु हुने?
अब फिजाउँछु नानी, अब फिजाउँछु।
सो गाइस, फाइनली यहाँ चाहिँ बाबाले चाहिँ दोकान फिजाइसक्नुभयो। अनि अब चाहिँ यहाँ चाहिँ मम्मीहरू यहाँ चाहिँ बाबाहरू चाहिँ खाना खानुहुँदैछ। अनि अब चाहिँ यहाँ चाहिँ बाबाहरू चाहिँ खाजा खाना खानुहुँदैछ।
खाना। हेलो, हामी चाहिँ यहाँ खाना खाँदैछौँ।
केसँग बाबा सब्जी?
खोइ एक चम्ची खाऊँ त, कस्तो रहेछ।
कस्तो रहेछ?
हाम्रो चाहिँ लन्च टाइम यस्तै भइरहेछ होइन नानी?
मम्मी
खाने म्याम।
कतिवटा छ बाबा?
अलिअलि बाबा।
बाबा
मैले अलिअलि व्यापार गरेँ। अब के गर्नु, भोक लागिरहेछ, खाना त खानु पऱ्यो होइन, खाना त खानु पऱ्यो। त्यही भएर खाना खाएर फेरि डह्रो भएर चाहिँ फेरि भक्तजनहरू चाहिँ रोक्नुपर्छ।
सो गाइस, चाहिँ बाबा मम्मीहरू चाहिँ खाना खानुहुँदैछ। अनि अब चाहिँ म बाबाहरू खाना खाँदा चाहिँ म चाहिँ अब चाहिँ एकछिन दोकान रोक्नु पऱ्यो नि गाइस। अनि अब चाहिँ यहाँ चाहिँ दोकान रोक्दैछु। सो गाइस, आज चाहिँ हामी सबै स्टुडेन्टको चाहिँ छुट्टी हो। अनि आज चाहिँ हामी चाहिँ मन्दिर आएको छौँ सबैजना साथीहरू। अनि आज चाहिँ अब चाहिँ हामी चाहिँ यहाँ मन्दिरदेखि चाहिँ अब चाहिँ हामी चाहिँ यहाँ खेल्नु जाँदैछौँ। अनि यहाँ चाहिँ एकजना नाना छ।
Hello guys.
So guys, अब चाहिँ हामी चाहिँ साथीहरूसँग खेल्नु जाँदैछौँ। सो गाइस, यहाँ चाहिँ हामी चाहिँ ता खेल्दैछौँ, म, मेरो बहिनी, मेरो दिदी। अनि अब चाहिँ म चाहिँ यो ताको चाहिँ रुल्स बनाउँछु। न म फेरि गर्छु ल म।
न पाइँदैन अब।
के हो गाइस,
अब यो लास्ट चान्स, यो अब लास्ट चान्स हो, तिमीले धेरै भएर खेलिसक्यौ।
नछोड नछोयो, प्लिज नछोड्नु,
तिमीले टेक्नु पर्छ, नभए तिमी आउट हुन्छ। अब लास्ट एउटा चान्स हो।
यस्तो डर नबनाउन, अलिक लुज बनाउनु।
सीमाको हातै लुच्छ, हाम्रो पनि हातै लुच्छ त हो। तिमी पो अब
टेकेको थियो मेरो छोटो।
टेकेको थिएन, अब त मेरो टर्न। सो गाइस, सहन चाहिँ आउट भइसकेको छ, अब मेरो टर्न।
आउट आउट भयो।
सहनले माथि गरिदिएको छ।
ल सिँगार म पकडौँ ल।
गाइस, सहनले चाहिँ हारेर रुएर गइसकेको छ, अब चाहिँ म खेल्छु।
ए अहिले
बट्टावाला छोडेको, बट्टावाला।
तिमी लास्ट हो, सुयुङ थर्ड हो।
4, 5, 6, 7।
सो गाइस, फाइनली चाहिँ यहाँ चाहिँ मन्दिरदेखि चाहिँ घरसम्म आइसकेको छु। अनि यहाँ चाहिँ मम्मीले चाहिँ बिरयानी बनाउनु हुँदैछ खानामा। Hello, my mom is, she is very famous cook of our home plus father.
Hello, आज न मम्मीले चाहिँ बिरयानी बनाउने अरे, आज सरप्राइज। मलाई चाहिँ मम्मीलाई भनिरहेको थिएँ बिरयानी खानु मन लागेर, खानु मन लाग्यो तिम्रो हातको भनेको, मम्मीले चाहिँ यहाँ खाना बनाउनु थालिसकेको छ। अब अहिले बिरयानी खाने बेलामा चाहिँ भेटौँला गाइस।
So guys होइन, अब चाहिँ म चाहिँ आमाको घर चाहिँ जान्छु। आमाको घरमा माम खानु, किनकि आमा चाहिँ एक्लै हुन्छ। अनि अब चाहिँ तपाईँहरूले चाहिँ मम्मी बाबाहरूको चाहिँ बिरयानीको चाहिँ मुकबाङ चाहिँ स्किप नगरिकन हेर्नु होला।
हाम्रो चाहिँ खानामा बिरयानी भइसकेको छ रेडी। अनि यहाँनिर बिरयानी छ, यहाँ मेरो छोरी खाँदैछ,
Hello guys,
यहाँ मेरो बुढी।
हेलो, दामी भयो पुरा। दामी।
फाइनली हाम्रो चाहिँ बिरयानी भइसकेको छ, दामी बब्बाल भएछ बिरयानी। मलाई चाहिँ आज बिरयानी खानु मन लाग्यो बुढी भनेको, बुढीले टक्क बिरयानी बनाइदियो, दामी बब्बाल बब्बाल। खै मेरो बुढीलाई बिरयानीको एक पप्पी दिउँ। बिरयानीको 100% तिमीलाई चाहिँ कस्तो भयो शिक्षा बिरयानी?
Yummy.
काकीलाई कति पोइन्ट दिनु खोज्छस्?
10 out of 10.
काकीको हात त साँच्चीकै मान्नै पर्छ। खोइ देखाउ त, आमामामा के साह्रो मिठो हो बुढी।
हात देखाइदिएको।
अँ बब्बाल बनाएछ मेरो बुढीले चाहिँ। छोरा चाहिँ अब पर मामालामा गएको छ, बिरयानी खाएन, आमाको साथी अरे। अनि हामी चाहिँ यहाँ मेरो बुढी छ, अनि यहाँ म छु, अनि यहाँ मेरो छोरी, हामी चाहिँ बिरयानी खाँदैछौँ। बिरयानी बब्बाल बनाएछ मेरो बुढीले चाहिँ, खतरा खतरा दामी।
कत्रो तारिफ गरेको बुढो, कत्रो तारिफ गरेको।
अनि मिठै बनाएको छु भने
फुर्काएर भोलिदेखि फेरि बना भन्नु नै।
दिनदिनै खायो भने मिठो त हुँदैन कि, तर तिमीले जहिले पनि खानाहरू त मिठै पकाउँछौ, एभ्रिथिङ दामी बनाउँछौ क्या।
Thank you so much.
Welcome. बुढालाई यस्तो मिठो मिठो खुवाउँछौ कि अरू केही पनि गर्छौ? ल भातै छोड्दैछ। ल अब हामी चाहिँ बिरयानी खाँदैछौँ। अब खानाको पनि स्वाद त लिनु पऱ्यो गाइस। अब खानाको स्वाद लिएर भरे हामी एकछिनमा भेट्नेछौँ होइन।
Yes.
एक गाँस खाइदिउ त एकछिन मजाले मुसेर। एकसाथ मेरो छोरी एक गाँस। वाउ, मेन चाहिँ रायता हो क्या।
एक्लै एक्लै पख्नु।
अनि त्यो त अनि पर आमा गाउँ गएको थिएँ छैन, यस्तो लेग पिससँग हेर्न खाइसक्न आँटेको थियौँ हामीले चाहिँ। अहिले एक गाँस खुवाइदिन्छु,
भुँडी अगाएर
एक गाँस। ल
को भनेको
अहिले चाहिँ एक्लै एक्लै भन्दैथ्यो, अहिले चाहिँ एक्लै एक्लै भन्दैथ्यो खानुपर्छ भनेर।
पिरो।
अहिले चाहिँ फेरि मलाई भयो, मेरो पेट अगाइसक्यो।
मम्मीले पनि खुवाइदिनुपर्छ तँलाई।
भयो।
सो गाइस, म चाहिँ आमाको घर चाहिँ आमाको साथी गएको थिएँ माम खानु। अनि यहाँ चाहिँ बाबा मम्मीहरू चाहिँ बिरयानी खानु हुँदै रहेछ। अनि अब चाहिँ यहाँ चाहिँ अब चाहिँ एकछिनमा भेटौँ ल। सो गाइज होइन, आज चाहिँ हाम्रो भ्लग चाहिँ न्याकुटी डाँडादेखि चाहिँ माथि मन्दिरसम्म थियो। अनि आज चाहिँ गुच्छा दसैँ पनि थियो। हामीले चाहिँ गुच्छा दसैँ चाहिँ यसरी नै मनायौँ। तपाईँहरूले चाहिँ कसरी मनाउनु भयो होला त्यो चाहिँ कमेन्टमा जरुर भनिदिनु होला। अनि आज चाहिँ मेरो भ्लग चाहिँ यस्तै नै भयो। यदि तपाईँहरूले स्किप नगरी हेरिराख्नु भएको छ भने प्लिज कमेन्ट भनिदिनु होला। अनि मेरो आजको भ्लग चाहिँ यस्तै नै भयो। के कस्तो भयो होला कमेन्ट गर्नु होला। Love you my YouTube family. Like and subscribe.
Like and subscribe. Bye.